कोरोना संक्रमणबाट थप 196 जनाको मृत्यु, 8203 जना नयाँ कोरोना संक्रमित थपिए। जथाभावी आइसोलेसन सेन्टर नखोल्न स्वास्थ्य मन्त्रालयको आग्रह। सर्वोच्च अदालतमा अनलाइन प्रविधिबाट मुद्दाको सुनवाई, मास्क नलगाउनेसँग जरिवाना नलिन सर्वोच्चको आदेश। बेड नपुगे अस्थायी व्यवस्था गरेर संक्रमितको उपचार गर्न सर्वोच्चले दियो आदेश। पार्टीमा अन्तर्विरोध सृजना नगर्न एमाले कार्यदलको आग्रह। राष्ट्रिय सभाको उपनिर्वाचनमा लुम्बिनीमा 2 जनाको उम्मेदवारी। माधव कुमार नेपाललाई भेट्न गृहमन्त्री रामबहादुर थापा बादल कोटेश्वर पुगे। जसपामा भयो सहमति, ओली सरकारमा नजाने, आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्ने। नयाँ सहमतिपछि जसपाले बोलायो कार्यकारिणी समितिको बैठक। जसपा संसदीय दलको नेतामा महतो चयन भएको पत्र संसद सचिवालयमा। सरकारले विश्वासको मत नलिएकाले पूर्ण बजेट ल्याउन नमिल्ने नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महतको भनाई। पहुँचको आधारमा स्वास्थ्य सामग्रीको वितरण भ्रष्टाचार हो भन्दै माओवादी केन्द्रका नेता वर्षमान पुनको टिप्पणी। भारतीय नागरिक बोकेर नेपालबाट 5 जहाज साउदी प्रस्थान। एमसीसी अन्तर्गतको विद्युत प्रसारण आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृत। एमसीसी अन्तर्गतको आयोजना बनाउँदा 2 लाख रुख काटिने। निषेधाज्ञामा बैंकले जरिवाना लिन नपाउने, निषेधाज्ञा सकिएको 1 महिनासम्म लिलामी नगर्न निर्देशन। थप 12वटा अस्पतालमा अक्सिजन प्लान्ट बनाउन 17 करोड बजेट विनियोजन। महोत्तरीमा शौचालय निर्माण विवादमा भयो झडप, एकजनाको ज्यान गयो। सगरमाथा आरोहण गर्ने अनुकूल मौसम पर्खँदै 1200 जना बेस क्याम्पमा। र अक्टोबर अघि भारतले खोप निर्यात गर्न नसक्ने। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुरक्षित रहनुहोला। कोरोनाबाट बच्नका लागि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनुहोला। तपाईँले हामीलाई कहाँबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला र दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेखिदिनुहोला अनि आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। कोरोना भाइरस संक्रमणबाट गएको 24 घण्टामा 196 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5111 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 8203 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 20,286 नमुनाको PCR परीक्षण गर्दा 8136 जना र 693 नमुनाको एन्टिजेन परीक्षण गर्दा 67 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। नेपालमा कोरोना संक्रमितको कुल संख्या 4,72,354 पुगेको छ। तीमध्ये पछिल्लो 24 घण्टामा 6,891 जना सहित हालसम्म 3,52,414 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 1,14,529 रहेको छ। उनीहरूमध्ये 1,07,082 जना होम आइसोलेसनमा रहेका छन् भने 7,447 जना संस्थागत आइसोलेसनमा छन्। यस्तै 1,590 जनाको आइसियु र 390 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा थपिएका संक्रमित मध्ये 2635 जना काठमाडौँ उपत्यकाको रहेको जनाइएको छ, जसमा काठमाडौँका 2049, ललितपुरका 365 र भक्तपुरका 221 जना छन्। मन्त्रालयका अनुसार प्रदेश 1मा 1234, प्रदेश 2मा 515, बागमती प्रदेशमा 3921, गण्डकीमा 650, लुम्बिनीमा 1042, कर्णालीमा 450 र सुदूरपश्चिम प्रदेशमा 316 जना संक्रमित थपिएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सुरक्षा मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन सेन्टर नखोल्न सबैलाई आग्रह गरेको छ। कोभिड-19 संक्रमणका बिरामीको संख्या बढेसँगै विभिन्न सङ्घ संस्थाहरूले आइसोलेसन सेन्टर खोल्ने क्रम पनि बढ्दै गएको भन्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड बिनाका आइसोलेसन केन्द्र घातक हुने चेतावनी दिएको छ। ठूलो हल वा कोठामा बेड, ओढ्ने ओछ्याउने, अक्सिजनका सिलिन्डर लगायत सामग्री राखेर आइसोलेसन सेन्टर खोल्ने होडबाजी जस्तो नै चल्न थालेपछि मन्त्रालयले जथाभावी आइसोलेसन सेन्टर नखोल्न सचेत गराएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले आइसोलेसन सेन्टर खोल्दै गर्दा आवश्यक स्वास्थ्य कर्मीहरू, उपचारमा चाहिने उपकरण, औषधि र क्रिटिकल केयरका लागि लैजाने अस्पतालहरूको समन्वय, प्रत्यक्ष निगरानीको सुनिश्चितता गर्न सुझाव दिनुभएको छ। उहाँले सामान्य भौतिक पूर्वाधारको व्यवस्था मात्रै गरेर स्वास्थ्य मापदण्ड पालना गर्न नसक्ने गरी बनाइएका आइसोलेसन केन्द्रहरू स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्ने पनि चेतावनी दिनुभएको छ। सर्वोच्च अदालतमा मंगलबार अनलाइन प्रविधिबाट मुद्दाको सुनवाई भएको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासमा मंगलबार 6वटा बन्दी प्रत्यक्षीकरण रिटमा कानून व्यवसायीले अनलाइन प्रविधिबाट बहस गरेका हुन्। सर्वोच्च अदालतले कानून व्यवसायलाई आफ्नै फर्मबाट वा सर्वोच्च अदालतको सञ्चार कक्षबाट बहस गर्न सक्ने व्यवस्था मिलाएको सहप्रवक्ता देवेन्द्र ढकालले बताउनुभयो। सुरुवातको चरणमा एउटा बेन्चमा मात्र भर्चुअल प्रविधिबाट सुनवाई गरिने र त्यसलाई सरोकारवालाहरूसँगको छलफलपछि व्यवस्थित गर्दै जाने उहाँको भनाइ छ। कोरोना भाइरस महामारीको समयमा अहिले सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण, संवैधानिक विवादको प्रश्न, कोरोना महामारी लगायतका विषयमा सार्वजनिक सरोकारका विवाद जस्ता विषयमा मात्र सुनवाई गर्ने गरी सीमित सेवा मात्र दिएको छ। सर्वोच्च अदालतले मास्क नलगाउने नागरिकलाई जरिवाना नगर्न र होल्डिङ सेन्टरमा नराख्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। हाल मास्क नलगाई हिँडेमा प्रहरीले जरिवाना लिने र होल्डिङ सेन्टरमा राख्ने गरेको छ। न्यायाधीश दीपक कुमार कार्कीको इजलासले मास्क नलगाउनेसँग जरिवाना लिने, उनीहरूलाई होल्डिङ सेन्टरमा राख्ने अधिकार नेपाल प्रहरीसँग नरहेको भन्दै अन्तरिम आदेश दिएको हो। यस्ता कार्यहरू नेपालको संविधान तथा संक्रामक रोग ऐन 2020 को दफा 4 को व्यवस्था प्रतिकूल नेपाल प्रहरीले अनाधिकृत रूपमा प्रयोग गरेको देखिँदा प्रस्तुत रिटको टुङ्गो नलाग्दासम्म मास्क नलगाउनेलाई जरिवाना गर्ने र होल्डिङ सेन्टरमा राख्ने कार्यहरू तत्काल नगर्नु नगराउनु आदेशमा भनिएको छ। कोरोना महामारीमा मास्क लगाउनु पर्ने नागरिकको दायित्व भए पनि विपन्न नागरिकलाई मास्कको सहज आपूर्ति र वितरण नभएको सर्वोच्चले उल्लेख गरेको छ। सरकारले आधारभूत स्वास्थ्य सेवा निशुल्क भने पनि निशुल्क पाउने औषधिको सूचीमा मास्क र सेनिटाइजर समेत राख्नुपर्ने लगायतको माग गर्दै अधिवक्ता सागर पौडेल समेतले सर्वोच्चमा रिट दिनुभएको थियो। दर्शक महानुभाव, सर्वोच्च अदालतले भनेको जुन कुरा छ यो कुराप्रति तपाईँको धारणा के छ? खास गरी प्रहरीले मास्क नलगाउनेलाई जरिवाना गर्ने र होल्डिङ सेन्टरमा राख्ने गरिरहेको छ र सर्वोच्च अदालतले यो नगर्नका लागि भनेको छ। यसप्रति तपाईँको धारणा के छ? सेनिटाइजर र मास्क निशुल्क हुने औषधि मध्ये मास्क र सेनिटाइजर पनि समावेश गर्नुपर्ने भनेर माग गरिएको छ। यसप्रति तपाईँलाई के लागेको छ? साँच्चै यो निशुल्क हुनुपर्छ? नेपाल प्रहरीले त्यसरी जरिवाना गर्नु हुँदैन, सर्वोच्चले जसरी आदेश दिएको छ यसलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच सर्वोच्च अदालतले बेड अभाव भए अस्थायी व्यवस्था गरेर भए पनि कोरोना संक्रमितको उपचार गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश दीपक कुमार कार्कीको एकल इजलासले बेड अभाव भए कुनै खाली स्थान वा भवनमा अस्थायी उपचार केन्द्रको व्यवस्था गरेर उपचार गर्न अन्तरिम आदेश दिएको हो। अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई समेत विपक्षी बनाई दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले अक्सिजनको आपूर्ति प्रभावकारी बनाउन पनि आदेश दिएको छ। सर्वोच्चले कोरोना भाइरस विरुद्धको खोप लगाउन बाँकी रहेकाहरूलाई अविलम्ब खोप दिन पनि आदेश दिएको छ। त्यस्तै क्वारेन्टिन र आइसोलेसनको प्रभावकारी व्यवस्था गर्न पनि सर्वोच्चले भनेको छ। नेकपा एमाले भित्र कायम सहमति कार्यान्वयनका निम्ति प्रस्ताव ल्याउन गठित कार्यदलले आपसमा अन्तर्विरोध र अविश्वास सृजना हुने कार्यबाट अलग रहन पार्टी पंक्तिलाई आग्रह गरेको छ। सिंहदरबारमा बसेको कार्यदलको बैठकले पार्टी एकता कायम राख्न अविश्वासको वातावरण सृजना हुन नदिन अपील जारी गरेको हो। पार्टीमा एकता र समझदारी वृद्धि गर्न तथा एक आपसमा अविश्वास, असहयोग, अन्तर्विरोध हुने काम अलग रहन पार्टी पंक्तिलाई अनुरोध गर्ने हार्दिकतापूर्वक आग्रह गर्ने निर्णय गरिएको छ। कार्यदल सदस्य भीम रावलले भन्नुभएको छ। बैठकले पार्टीभित्र देखिएको समस्या समाधान गर्न सहयोग र सद्भावको वातावरण निर्माण गर्नेतर्फ जोड दिनुपर्ने निर्णय गरेको छ। पार्टीमा देखिएको समस्यालाई यथोचित रूपमा समाधान गर्दै पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन कार्यदलले पार्टी पंक्तिलाई सहयोग र सद्भावका लागि आग्रह गर्ने निर्णय गरिएको छ। कार्यदल सदस्य भीम रावलले भन्नुभएको छ। कार्यदलले कार्यविधि, कार्यसूची र आचार संहिता तयार गरेर लागू गर्ने निर्णय पनि गरेको छ। एमालेमा एउटै संगठन संरचना कायम गर्न कार्यविधि र कार्यसूची बनाइने भएको छ। कार्यविधि, कार्यसूची र आचार संहिता तत्काल बनाएर लागू गरिने जनाइएको छ। अर्को बैठक आज बुधबार बस्दैछ। 2 जेठमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालका तर्फबाट 5-5 जना रहने गरी 10 सदस्यीय कार्यदल बनेको छ।
राष्ट्रिय सभाको उपनिर्वाचनमा लुम्बिनी प्रदेशमा 2 जनाको उम्मेदवारी परेको छ। जेठ 17 गते हुने निर्वाचनमा नेकपा एमालेका तर्फबाट अर्घखाँची मालारानी 5 का चन्द्रबहादुर खड्काले उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँ नेकपा माओवादीबाट एमालेमा प्रवेश गर्नुभएको थियो। नेपाली कंग्रेस, माओवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका तर्फबाट दीर्घनारायण पाण्डेले उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँ लुम्बिनी प्रदेशसभा सदस्यमा एमालेका तर्फबाट निर्वाचित हुनुभएको थियो। प्रदेशसभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्नु अघि उहाँ कंग्रेस पार्टीमा आबद्ध हुनुहुन्थ्यो। दाङ स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मंगलबार उहाँहरूले उम्मेदवारी दर्ता गराएको निर्वाचन अधिकारी नेमराज भट्टराईले बताउनुभयो। प्रदेशमा रहेका 109 स्थानीय तहमा एमालेका 91, कंग्रेसका 64, माओवादीका 39, जसपाका 13, राष्ट्रिय जनमोर्चा 5, राप्रपा 2 र स्वतन्त्र 4 रहेका छन्। यसैगरी प्रदेश सभामा एमालेका 41 सदस्य छन्। विमला ओली माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ भने अमरबहादुर डाँगीले राजीनामा दिइसक्नु भएको छ। यस्तै कंग्रेसका 19, माओवादीका 18, राष्ट्रिय जनमोर्चाका 1, जसपाका 6 रहेका छन् भने 2 जनाले गठबन्धनलाई समर्थन गरेका छन्। प्रदेशसभा सदस्य 79 र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिका प्रमुख, उपप्रमुख 217 गरी 296 मतदाता रहेको निर्वाचन अधिकारी भट्टराईले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा बादल एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न उहाँको निवास पुग्नु भएको छ। जेठ 6 गते उपनिर्वाचनको मिति नजिकिएका बेला थापा नेता नेपाललाई भेट्न पुग्नु भएको हो। राष्ट्रिय सभा उपनिर्वाचनमा थापाको प्रतिस्पर्धीमा माधव नेपाल समूहका डाक्टर खिमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टीका कृष्णबहादुर तामाङ रहनु भएको छ। देवकोटालाई माधव नेपाल पक्ष, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले समर्थन गरेको जनाइएको छ। दुई खेमामा विभाजित जनता समाजवादी पार्टी जसपामा नयाँ सहमति जुटेको छ। अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादव बीच तत्काल सरकारमा नजाने तर राष्ट्रिय सहमति वा आफ्नै नेतृत्वमा नयाँ सरकार बन्ने अवस्थामा सरकार गठनमा अगाडि बढ्ने सहमति भएको छ। यादव पक्ष नयाँ सरकार गठनको पक्षमा भए पनि ठाकुर पक्ष प्रधानमन्त्री केपी शर्मा ओलीसँग नजिक थिए। प्रधानमन्त्रीले विश्वासको मत लिँदा तटस्थ बसेको ठाकुर पक्षले नयाँ सरकार गठनका लागि नेपाली कंग्रेसलाई पनि साथ दिएन। यही विवादका कारण पार्टीको कार्यकारिणी समितिको बैठक समेत बस्न सकेको थिएन। तर पछिल्लो 3 दिन यता सहमतिका लागि प्रयास तीव्र भएको थियो। ठाकुर र यादव बीच संवाद भएको थियो भने तत्कालीन राजपाबाट मनिष सुमन, मृगेन्द्र यादव तथा समाजवादी पार्टीका तर्फबाट रेणु यादव, मोहम्मद इस्तियाक राई, प्रकाश सिंह र गंगानारायण श्रेष्ठ लगायतका नेताले दुई अध्यक्षलाई सहमतिमा ल्याउन भूमिका खेलेका थिए। त्यसक्रममा ठाकुर पक्ष तत्काल सरकारमा नजान सहमत भएको छ भने यादव पक्षले कार्यकारिणी समितिको बहुमतका आधारमा निर्णयहरू नगर्ने भएको छ। अध्यक्षद्वय ठाकुर र यादवले संयुक्त वक्तव्य जारी गर्दै तत्काल सरकारमा नजाने प्रश्न पार्नु भएको छ। यससँगै प्रधानमन्त्री केपी शर्मा ओलीले अब संसदमा विश्वासको मत लिन जाँदा जसपाको साथ नपाउने पक्का भएको छ। संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेता ओलीलाई राष्ट्रपतिले 30 वैशाखमा संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। 31 वैशाखमा शपथ लिनुभएका प्रधानमन्त्री ओलीले 30 दिनभित्र संसदमा विश्वासको मत लिनुपर्नेछ। यसैबीच जसपाका अध्यक्षद्वयले जारी गरेको वक्तव्यमा राष्ट्रिय सहमति वा आफ्नै नेतृत्वको सरकार बन्ने अवसर प्राप्त हुन सक्ने अवस्था भएमा सरकार गठन गर्न अगाडि बढ्न सकिने भनेर भनिएको छ। यसैबीच जनता समाजवादी पार्टीले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको छ। अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले कार्यकारिणी समितिका सदस्यलाई पत्र लेखेर जेठको 8 र 9 गते हुने बैठकमा सहभागी हुन आग्रह गर्नुभएको छ। मंगलबार नै अध्यक्षद्वय ठाकुर र यादवले सरकारको नेतृत्वमा दावी गरी संयुक्त विज्ञप्ति निकालेपछि कार्यकारिणी समिति बैठक बोलाउनु भएको हो। पत्रमा उनीहरूले देशको वर्तमान परिस्थितिमा विभिन्न विषयमा विचार विमर्श गरी निष्कर्षमा पुग्नुपर्ने भएकाले बैठक राखिएको उल्लेख गर्नुभएको छ। बैठक बालकुमारी स्थित पार्टी कार्यालयमा बोलाइएको छ। जसपामा 51 सदस्यीय कार्यकारिणी समिति रहेको छ। यसैबीच जनता समाजवादी पार्टीको संसदीय दलको नेतामा राजेन्द्र महतो चयन भएको पत्र संसद सचिवालयमा दर्ता भएको छ। पार्टीका अध्यक्ष महन्त ठाकुरले महतो संसदीय दलको नेता चयन भएको पत्र मंगलबार संसद सचिवालयमा पठाउनु भएको थियो। संसद सचिवालयले उक्त पत्र दर्ता गरेको छ। जसपाका 34 मध्ये 21 सांसद सहभागी बैठकले महतोलाई संसदीय दलको नेता चयन गरेको थियो। अध्यक्ष उपेन्द्र यादवले भने उक्त निर्णयको विरोध गर्नुभएको थियो।
नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले वर्तमान सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने बताउनु भएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका महतले न्युज एजेन्सीसँग कुराकानी गर्दै सरकारले विश्वासको मत प्राप्त नगरिसकेकाले पूर्ण बजेट ल्याउन नमिल्ने बताउनु भएको हो। उहाँले वार्षिक बजेट ल्याउनका लागि सरकारले विश्वासको मत प्राप्त गरेको हुनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, फुल फिज वार्षिक बजेटका लागि विश्वासको मत प्राप्त गरेको सरकारले ल्याउनुपर्छ। वर्तमान सरकार नै अनिश्चित छ। 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नु वर्तमान सरकारलाई बाध्यता छ। चाँडै नै यसले विश्वासको मत प्राप्त गरेर फुल फिज बजेटको घोषणा गर्नु उचित हुन्थ्यो। विश्वासको मत नलिकन आगामी आर्थिक वर्षका लागि पूर्ण बजेट ल्याउनु मेरो विचारमा उचित हुँदैन, उहाँले भन्नुभयो। सरकारले विश्वासको मत प्राप्त नगरी बजेट ल्याउनु पर्ने अवस्थामा काम चलाउ बजेट ल्याउनु पर्ने डाक्टर महतले बताउनुभयो। बजेट विधिपूर्वक ल्याउनु पर्ने र बजेट अघिको प्री बजेट छलफल पनि जरुरी रहेको उहाँले उल्लेख गर्नुभएको छ। विगतमा पनि सरकारले अन्तरिम बजेट ल्याएको स्मरण गर्दै उहाँले अन्य राजनीतिक पार्टीहरूसँग पनि छलफल गरेर अन्तरिम काम चलाउ बजेट ल्याउनु पर्ने उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? के काम चलाउ सरकारले पूर्ण बजेट ल्याउन सक्ला अथवा कसरी बजेट आउला? तपाईँलाई के लाग्छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री वर्षमान पुनले पहुँचको आधारमा नभएर प्राथमिकताका आधारमा स्वास्थ्य सामग्री वितरण गरिनुपर्ने बताउनु भएको छ। चीनबाट प्राप्त अक्सिजन सिलिन्डर सत्तारूढ दलका नेता, सांसद र आफन्तको घरमा राखिनु भ्रष्टाचार भएको उहाँले बताउनुभयो। सामाजिक सञ्जाल मार्फत पुनले पहुँचको आधारमा सिलिन्डर वितरणबारे छानबिन गर्न माग गर्नुभयो। चीनबाट प्राप्त सिलिन्डर सत्तारूढ दलका नेता, सांसद र आफन्तको घरमा राखिनु वा पहुँचको आधारमा वितरण गर्नु राज्य शक्तिको दुरुपयोग एवं भ्रष्टाचार हो, उहाँले लेख्नु भएको छ। सिलिन्डर वितरणको विवरण सार्वजनिक गर्न समेत उहाँले माग गर्नुभएको छ। सरकार सिलिन्डर कहाँ कसरी वितरण गरियो सार्वजनिक गरियोस्, प्राथमिकता निर्धारण गरी वितरण गरियोस् न कि पहुँचको आधारमा, पुनले लेख्नु भएको छ। दर्शक महानुभाव, वर्षमान पुनले भनेको यस कुराप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक दिन 5वटा जहाज काठमाडौँ साउदी अरेबियाका लागि उडेका छन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार हिमालय एयरलाइन्सका 3 र नेपाल एयरलाइन्सका 2 जहाज साउदी गएका हुन्। यसमध्ये हिमालयका 2 जहाज बिहान उडिसके भने हिमालयको एउटा र नेपाल एयरलाइन्सका जहाज साँझ उडेका थिए। यी जहाजमा भारतीय नागरिकहरू थिए। नेपालमा निषेधाज्ञा घोषणा नहुँदै नेपाल आई काठमाडौँमा रोकिएका भारतीय नागरिकलाई भारत र साउदी सरकारको समन्वयमा सहमतिमा उडानको बाटो खोलिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले हिमालयलाई 3 र नेपाल एयरलाइन्सलाई 7 उडानको अनुमति दिएको थियो। नेपाल एयरलाइन्सले थप उडान 19, 20, 21, 22 र 23 तारिकमा गर्ने गरी तालिका बनाएको छ। विमानस्थल कार्यालयका अनुसार बेजिङबाट नेपाल एयरलाइन्सको जहाज अक्सिजन सिलिन्डर लिएर आएको छ। यो जहाज पुनः सिलिन्डर लिन हिजो राति नै बेजिङ गइसकेको छ। यसैबीच हिजो बिहान एयरलाइन्सको जहाज कुनमिङबाट कार्गो लिएर आएको थियो। हिमालयको अर्को जहाज राति कुनमिङ गएको छ। हिजो नेपालमा रहेका रसियाली नागरिकलाई घर फर्काउन रसियन एयरलाइन्सको जहाज मस्कोबाट आएको छ। यो जहाज मस्कोका लागि उडेको विमानस्थल कार्यालयले जनाएको छ। वन तथा वातावरण मन्त्रालयले मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालद्वारा अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट प्राप्त हुने अनुदान नेपाल सरकारको लगानीबाट कार्यान्वयन गरिने विद्युत प्रसारण आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गरेको छ। नेपाल सरकारको मन्त्रीस्तरीय निर्णयबाट 2078 साल वैशाख 16 गते स्वीकृत गरिएको उक्त वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन विद्युत प्रसारण आयोजना अन्तर्गत प्रसारण लाइन र सब स्टेसनहरूको निर्माणका लागि हाल भइरहेको पूर्व तयारी कार्यको एक प्रमुख अंश भएको MCA नेपालले जनाएको छ। प्रतिवेदनले आयोजना कार्यान्वयन गरिने स्थानका भौतिक, जैविक, सामाजिक, आर्थिक तथा सांस्कृतिक वातावरणको वर्तमान अवस्था पहिचान गरेको र सम्भावित प्रभाव न्यूनीकरणका लागि अपनाउनु पर्ने उपायहरूबारे सुझावहरू पनि प्रस्तुत गरेको MCA नेपालको दावी रहेको छ। यसैबीच मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहयोगमा कार्यान्वयन गर्ने विद्युत प्रसारण आयोजना बनाउँदा 2,02,000वटा रुख काटिने भएको जनाइएको छ। वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरेको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार 313.9 किलोमिटर लामो 400 केभीको प्रसारण लाइन र सब स्टेसन आयोजनाले उपयोग गर्ने 777.5 हेक्टर वन क्षेत्रमध्ये 354.4 हेक्टर क्षेत्रफलबाट रुख हटाउनु पर्ने जनाइएको छ।
नेपाल राष्ट्र बैंकले निषेधाज्ञा अवधिभरमा ग्राहकबाट कर्जा असुली गर्दा पेनाल्टी वा अतिरिक्त शुल्क नलिन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। चालु आर्थिक वर्षका लागि ल्याएको मौद्रिक नीतिको तेस्रो त्रैमासिकको समीक्षा गर्दै राष्ट्र बैंकले निषेधाज्ञाका बेला ऋणीसँग अतिरिक्त शुल्क नलिन निर्देशन दिएको हो। यसैगरी कोभिड-19 संक्रमण न्यूनीकरणका लागि जारी भएको निषेधाज्ञा अवधिभर र सो अवधि समाप्त भएको एक महिनासम्म बैंक तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको असुली सम्बन्धी सूचना र लिलामी सम्बन्धी सूचना जारी गर्न नपाउने व्यवस्था मिलाउन समेत राष्ट्र बैंकले बताएको छ। समीक्षा मार्फत राष्ट्र बैंकले महामारी नियन्त्रणका लागि सञ्चालन हुने उद्योगहरूलाई समेत केही राहत दिने बताएको छ। नेपालमा हाल सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल र उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्ट र अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि कर्जा माग भएमा बैंक तथा वित्तीय संस्थाहरूले आधार दरमा नै कर्जा उपलब्ध गराउने व्यवस्था मिलाइने राष्ट्र बैंकले जनाएको छ। यसैगरी नेपालमा हाल सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल र उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्टका लागि 50 करोडसम्म तथा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि 20 करोडसम्मको कर्जालाई एक वर्षका लागि विशेष पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था मिलाउने राष्ट्र बैंकले बताएको छ। दर्शक महानुभाव, यो विपदको बेलामा राष्ट्र बैंकले गरेको यो निर्णयप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मुलुकका विभिन्न स्थानका 11वटा अस्पतालमा अक्सिजन प्लान्ट र एक अस्पतालमा अक्सिजन पाइपलाइन स्थापना गर्न अर्थ मन्त्रालयले करिब 17 करोड रुपैयाँको सहमति प्रदान गरेको छ। अर्थ मन्त्रालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई थप 16 करोड 80 लाख खर्च गर्ने सहमति प्रदान गरेको हो। यससँगै अब स्वास्थ्य मन्त्रालयले प्लान्ट स्थापनाको प्रक्रिया अगाडि बढाउन सक्ने भएको छ। स्वास्थ्यले कुल 12वटा अस्पतालका लागि रकम माग गरेको थियो। अर्थ मन्त्रालयका अनुसार दमौली अस्पताल तनहुँमा अक्सिजन पाइपलाइन विस्तार गर्न रकम स्वीकृत भएको छ। यसबाहेक स्याङ्जा अस्पताल, बैतडी अस्पताल, डोटी अस्पताल, अर्घखाँची अस्पताल, पी चन्द्र अस्पताल कपिलवस्तु, तौलीहवा अस्पताल, पाल्पा अस्पताल, बर्दिया अस्पताल, प्रादेशिक अस्पताल दाङ, प्युठान अस्पताल र तेह्रथुम अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्न रकम स्वीकृति दिएको जनाइएको छ। महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 3 बरदाहा गाउँमा मंगलबार शौचालय निर्माण सम्बन्धी विवादमा दुई पक्षबीच लाठी र चिरपट हानाहान हुँदा एक युवकको मृत्यु भएको समाचार छ। मृत्यु हुनेमा मटिहानी नगरपालिका 3 बस्ने मुस्लिम राईनको छोरा 26 वर्षीय जाबिर राइन रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले बताउनुभयो। नातामा मामा भान्जा रहेका स्थानीयवासी मुस्लिम राइन र मोतालिब राइन दुवैजनाको जग्गाको बीचमा मंगलबार शौचालय निर्माण सम्बन्धी विवाद हुँदा दुवै पक्षबाट बाँसको लाठी र चिरपट हानाहान भएको थियो। लाठी र चिरपट हानाहान भइरहेका बेलामा मोतालिबले मुस्लिमका छोरा जाबिरको टाउको बाँसको ठूलो भाटा प्रहार गर्दा उनको टाउको काटिएर गम्भीर घाइते भई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा लगिएकोमा उनको सोही अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जनाइएको छ। सोही घटनामा परी मोतालिम राइन, छोटन राइन, हजरत राइन र मिना खातुन गम्भीर घाइते भएको जनाइएको छ। अरब सागरबाट उत्पन्न भएको चक्रवातको प्रभाव नेपालमा समेत परेको छ। यसले उच्च हिमाली भेगमा हिमपात गराउने र अन्य भूभागमा वर्षा गराउने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले मंगलबार जारी गरेको भिडियो बुलेटिन अनुसार ताउतेई नामक आँधीको असर प्रदेश 1 र 2 सहित देशका विभिन्न भागमा पर्ने जनाइएको छ। यसको असर आगामी शुक्रबारसम्म रहन सक्ने भएकाले विभागले उक्त अवधिसम्म पर्वतारोहणमा नजान समेत सचेत गराएको छ। पर्यटन विभागले पनि पर्वतारोही तथा सहयोगी आरोहीको सुरक्षामा ध्यान दिन सम्बन्धित एजेन्सीलाई आग्रह गरेको छ। उता सगरमाथा आधार शिविर र त्योभन्दा माथिका दुई शिविरमा गरी अहिले करिब 1200 आरोही छन्। उनीहरू सगरमाथा आरोहणका लागि अनुकूल मौसम कुरेर बसेको जनाइएको छ। सगरमाथा आधार शिविरमै खटिएका सम्पर्क अधिकृत ज्ञानेन्द्र श्रेष्ठका अनुसार आधार शिविर क्षेत्रमा सोमबार हल्का हिमपात समेत भएको थियो। मंगलबार भने त्यहाँको मौसम सामान्य भएको थियो। पछिल्लो वर्षहरूमा सगरमाथा सहित हिमाल आरोहणका सिलसिलामा अन्तर्राष्ट्रिय एजेन्सीहरूले पठाउने मौसमी आवृत्तिलाई आधिकारिक मानेर निर्णय लिने गरिएको छ। यसैबीच विज्ञहरूका अनुसार हिमाल आरोहणमा पुरै सुक्खा मौसम हुनुभन्दा हल्का हिमपात हुँदा सहज हुन्छ। सुक्खा मौसममा तीव्र गतिमा हावा चल्ने र हिउँ पग्लने सम्भावना समेत हुन्छ। यो अवस्थामा आरोहणमा कठिन हुने सगरमाथा आरोही समेत गरिसकेका सम्पर्क अधिकृत श्रेष्ठले बताउनु भएको छ। यसैबीच अहिले सगरमाथाको क्याम्प 2 मा करिब 200 आरोही अनुकूल मौसमको पर्खाइमा छन्। शुक्रबार अर्थात् 20 मे पछि सगरमाथा क्षेत्रमा मौसम अनुकूल हुने जानकारी मौसम सम्बन्धी एजेन्सीहरूले गराएका छन्। त्यसपछि धमाधम आरोहण हुने सम्भावना रहेको जनाइएको छ।
र भारतले आगामी अक्टोबरसम्म कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप निर्यातमा लगाइएको प्रतिबन्ध कायम रहन सक्ने सम्भावना देखिएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सले सरकारी स्रोतलाई उल्लेख गर्दै यसअघि अपेक्षा गरिएभन्दा लामो समयसम्म भारतले खोप निर्यातमा प्रतिबन्ध लगाउने तयारी भएको बताएको छ। यसले विश्वका सबै मुलुकमा खोपको पहुँच समान रूपमा पुर्याउने उद्देश्यका साथ ल्याइएको कोभ्याक्स कार्यक्रमबाट हुने आपूर्तिमा समेत असर पर्न सक्ने देखिएको छ भने भारतीय खोपको आशा गरिरहेका छिमेकी मुलुकहरू बङ्गलादेश, नेपाल र श्रीलङ्का जस्ता मुलुकले पनि खोप पाउने मिति धकेलिँदै जाने भएको छ। कोरोनाको संक्रमण मुलुकभर बढेसँगै भारतले एक महिना अघि कोरोना खोप निर्यातमा रोक लगाएको थियो। त्यति बेलासम्म भारतले अनुदान वा बिक्री मार्फत 6 करोड 60 लाख डोज खोप निर्यात गरेको थियो। विश्व स्वास्थ्य संगठन WHOले सोमबार भारत बाहिरका खोप उत्पादकहरूलाई आपूर्ति बढाउन आग्रह गरेको थियो। भारतमा कोरोना संक्रमण कुन दिशातर्फ जान्छ भन्ने कुरा खोप निर्यातमा फुकुवाको निर्णयमा निर्भर रहेको सरकारी स्रोतले बताएको छ। यो निर्णयको विषयमा भारतको विदेश मन्त्रालयले भने कुनै पनि प्रतिक्रिया नदिएको जनाइएको छ। भारतको सबैभन्दा ठूलो कोरोना खोप उत्पादक सेरम इन्स्टिट्युटले अहिले कम्पनीको ध्यान खोप भारतमा नै आपूर्ति गर्नेतर्फ केन्द्रित रहेको बताएको छ। यसअघि कम्पनीले जुन महिनाबाट भारतले कोरोना खोप निर्यातमा लगाइएको प्रतिबन्ध हटाउने विश्वास लिएको थियो। सेरम इन्स्टिट्युटले मेको अन्तिमसम्ममा दिनुपर्ने मध्ये 14 करोड डोज खोप भारतमा अड्किएको जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। सँगसँगै आज पहिलोचोटि हो या रेगुलर हेर्नुहुन्छ? रेगुलर हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। फर्स्ट टाइम हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।